प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 16 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो, नयाँ प्रस्तुति लिएर सदाको दिन झैँ हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरू सबैको दिन मङ्गलमय बनोस्, भगवान श्री पशुपतिनाथ, इष्टदेव, कुलदेवको कृपा रहोस्, हामी यही कामना गर्दछौँ र पितृहरू पनि प्रसन्न रहून्, आशीर्वाद मिलोस्। मेषदेखि मीन राशिसम्म 12वटा राशिलाई आज कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन मन्त्रको जप गर्दा राम्रो हुन्छ, यी सबै कुराको जानकारी गराइनेछ। दिनभरि ठुल्ठुला घटना, दुर्घटना आदिबाट हजुरहरू बच्न पनि सक्नुहुनेछ। त्यसैले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने विशेष हजुरहरूलाई राम्रो हुनेछ। राम्रो लागे च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिदिनुहोला। लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 चैत्र 16 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 30 तारिक रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा द्वादशी आज बिहानको 7:51 सम्म, त्यस पछाडि त्रयोदशी, नक्षत्रमा मघा आज दिवा 3:26 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी, योगमा शूल आज बेलुकाको 5:35 सम्म, त्यस पछाडि गण्ड, करणमा बालव बिहानको 7:51 सम्म, त्यस पछाडि कौलव रातको 7:24 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा सिंह राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:59, सूर्यास्त बेलुकाको 6:20 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज सोम प्रदोष व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि अनि रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 7:32 देखि बिहानको 9:03 सम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:36 देखि मध्याह्नको 12:08 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। अलिकति थोरै शुद्ध दुधमा थोरै बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:46 देखि बिहानको 7:20 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:41 देखि बेलुकाको 6:19 सम्म, शुभ बेला प्रातः 9:03 देखि प्रातः 10:36 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज प्रदोष बेला साँझको 6:19 देखि रातको 8:43 सम्म। यो समयमा कुनै पूजापाठ आरतीहरू शुभ हुन्छ। आज यात्राका लागि कतै अगाडि बढ्दै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि आठौं भावमा मीन राशिमा शनि अनि सूर्य, चन्द्रमादेखि नवम भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, सबैभन्दा पहिलो राशि मेष राशिबाट सुन्नुहोस्।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा हाके ताकेका काममा केही चुनौतीहरू आए तापनि आफू खटेर अघि बढिरहनु पर्नेछ। यसो भयो भनेपछि तपाईहरुलाई जब जब दिन ढल्किँदै जान्छ तब तब राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिन्छ। कल्पना, भावना र प्रेममय वातावरणको सृजना हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज पारिवारिक जीवनमा सुमधुरताको प्राप्तिको संकेत पनि तपाईहरुका लागि देखिएको छ। भन्नुको मतलब घर परिवार, नाता गोता आदिसँग घुलमिल हुने अथवा टाढा हुनुहुन्छ भने केही न केही यादमा तपाईहरु रुमल्लिने यस्तो प्रकारको समय चाहिँ आज पनि देखिन्छ। साथीभाइसित मनोरञ्जन गर्ने अवसर जुर्ने संकेत देखिएको छ अथवा साथीभाइ आदिसँग आफ्ना मनका कुराहरू तपाईहरूले राख्नु पर्ने खालको दिन पनि रहेको छ। पारिवारिक जीवन सन्तोषमय अथवा सुखप्रद बन्ने भएका कारणले गर्दा तपाईहरूले केही काम गर्नुभन्दा अगाडि घर परिवारका सदस्यसँग घर सल्लाह गरेर काममा अघि बढ्नु राम्रो हुनेछ। आज खान पानमा विशेष तपाईहरूले ध्यान पुर्याउने समय पनि रहेको हो भने मनोरञ्जनका लागि समय व्यतीत गर्ने दिन पनि रहेको छ अथवा मनोरञ्जनमा केही धन खर्च हुने संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा विचारको कदर हुने संकेत तपाईहरूका लागि देखिन्छ। भन्नुको मतलब तपाईहरूको विचार, तपाईहरूले बोलेका कुराहरूको दोस्रो व्यक्तिले सम्बोधन गर्छन्, केही खुसी पनि हुन्छन् भन्ने खालको संकेत देखिएको छ। हाँके ताकेका काम धन्दामा विशेष विशेष तरिकाले तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। सृजनात्मक सफलता मिल्दै जाने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा बौद्धिक क्षेत्रमा विशेष तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। दार्शनिक गतिविधिमा सफलता प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा सन्तति पक्ष आदिका समस्यालाई तपाईहरूले हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत अभिभावक वर्गका लागि रहेको छ। भाइ बहिनी आदिको खुसी तपाईहरूलाई मिल्छ अथवा भाइ बहिनी आदिबाट केही तपाईहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। बन्धुबान्धव आदिसँग तपाईहरूले आफ्ना चाहिँ समस्याहरू राख्ने समय र बन्धुबान्धवबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि देखिएको छ। आज प्रयास साध्य समय हो, त्यसैले आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा तपाईहरूले लिन सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। आज नाम दाम प्रतिष्ठा इज्जत पुरस्कार प्राप्तिका लागि तपाईहरूका लागि राम्रो समय रहेको छ। सहयोगीहरूबाट तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो भनेपछि तपाईहरूका रोकिएका अथवा गर्न नभ्याएका काममा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हुँदै जानेछ। तपाईहरूलाई अप्ठ्यारो परिरहेको अवस्थामा साथ दिने व्यक्ति भेटाउने समय हो। निलो रङको प्रयोग गरे हजुरहरूलाई शिक्षा क्षेत्रमा पनि अगाडि बढिरहँदा अलिकति सहज महसुस हुनेछ। हुन त शिक्षा क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय रहन्छ। तपाईहरूले पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा सामान्य तरिकाले तपाईहरूले काममा सक्रिय रहनुपर्नेछ। धेरै हौसिनु रौसिनु हजुरहरूका लागि त्यति राम्रो हुँदैन। आज रोमान्स र प्रेम प्रसङ्गमा केही नरमाइलोपना आउँछ भन्ने संकेत देखिएको छ। अथवा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आज अलि रिस रागमा पनि कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्नुपर्छ। आजको दिनमा आफ्ना काममा विशेष फोकस गर्नुपर्छ अनि तपाईहरूले सम्बन्धलाई राम्रो बनाउनका लागि अलिकति केही न केही झुक्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा लाभ नै प्राप्त हुँदैन भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। सामान्य रूपमा लाभ चाहिँ हुन्छ, तर पूर्ण सन्तुष्टि नमिल्ने अनि आज कमाएको धन रुपैयाँ पैसा बचाउनका लागि अलि हम्मे हम्मे पर्न सक्ने यस्तो प्रकारको समय चाहिँ हजुरहरूका लागि रहनेछ। आज घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने यस्तो देखिएको छ। त्यसै त्यसै दिगदारी तपाईहरूमा बढ्नेछ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा पूर्ण हानि पुग्ने खालको समय तपाईहरूका लागि होइन। सामान्य तरिकाले तपाईहरू अगाडि बढ्नुपर्नेछ। विभिन्न तपाईहरूले चाहिँ समस्याहरूलाई हल गरेर अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूलाई तपाईहरूले चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज त्यसै त्यसै मन भुलाउन सक्ने खालको समय पनि रहेको छ। विगतमा भएका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। घरायसी सम्पत्तिको चिन्ताले हजुरहरूलाई घरिघरि सताउँछ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। गुरु मान्यजन आदिबाट आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। अभिभावक वर्ग आदिबाट हजुरहरूलाई केही न केही राम्रो हुन्छ। अभिभावक वर्गले तपाईहरूलाई केही खुसी दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। छर छिमेकमा विभिन्न असमझदारीहरू तपाईहरूमा बढ्दै जान सक्छ भन्ने खालको सङ्केत पनि रहन चाहिँ रहेको हो। तपाईहरूले चाहिँ खराब र दिक्क लाग्दो समयको समाप्तिका लागि विशेष आज जागरुक हुनुपर्छ, अलिकति शान्त पनि बन्नुपर्छ भन्ने खालको समय रहेको छ। जिद्दीपनालाई त्याग गर्नुपर्छ आजको दिनमा भन्ने खालको समय पनि हो भने व्यापारी वर्गले आज खर्च वर्चमा अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको सङ्केत पनि देखिएको छ। आज कल्पना र भावनामा हजुरहरू घरिघरि केन्द्रित हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। मुखलाई नियन्त्रणमा राखेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। तपाईहरूले छर छिमेकीका सानातिना जिम्मेवारीहरू वहन गर्नुपर्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नो कमीको महसुस हजुरहरूलाई भनेको केही सामान्य कमजोरीको महसुस हुन्छ भन्ने खालको सङ्केत हो। पहेँलो रङको प्रयोग गर्नुभयो भने यी विभिन्न समस्याहरू, विभिन्न कमी कमजोरीहरू तपाईहरूमा सुधार हुँदै आउँछ र तपाईहरूमा सकारात्मक सोच विचार आउँछ। छात्र छात्रालाई पनि अलिकति न्यून भाग्यबल भएको समय भएका कारणले गर्दा तपाईहरूले पनि पहेँलो रङको प्रयोग गर्नुहुन्छ। उत्तर दिशातिर फर्केर स्व अध्ययनको चाहिँ प्रक्रियालाई अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ। होइन, यसभन्दा विपरीत हेर्दाखेरि चाहिँ आज अलि समस्यामा पर्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूलाई आज हिम्मत बढ्ने खालको दिन देखिएको छ। आफ्नै बलबुतामा हजुरहरू काममा अगाडि बढिरहँदाखेरि पनि तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। आज व्यावहारिक तपाईहरू बन्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले पराक्रमी बनेर विभिन्न समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्ने संकेत पनि देखिएको छ। जस्तै तपाईहरू समाजसेवी हुनुहुन्छ, पहिलेदेखि नै अरूको हितका लागि कर्म गरिराख्नु भएको छ भनेपछि आज मान सम्मान प्राप्तिको समय तपाईहरूका लागि हो भने आफ्नो क्षेत्रमा साख बढाउन सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा विभिन्न झै झमेला किचलो आदिबाट टाढा रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय हो भने क्रय विक्रयबाट हजुरहरूलाई लाभ मिल्छ भन्ने खालको संकेत देखिएको छ। उद्योग धन्दामा सक्रिय रहने व्यापारी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको हो। भाइ बहिनीका क्रियाकलापले तपाईहरूलाई हर्षित बनाउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आध्यात्मिक बन्ने समय पनि रहेको हो। दार्शनिक विषयवस्तुमा तपाईहरूको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। धन मान प्राप्तिका लागि आज अलिकति सुलभ दिन चाहिँ तपाईहरूका लागि हो। आज समयले साथ दिएको बेला आफूले पनि कर्म चाहिँ गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई लाभ चाहिँ मिल्ने हुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज सामाजिक क्षेत्रका कुनै पनि काममा अगाडि बढ्दै गर्दा केही धन रुपैयाँ पैसा आदिमा केही खर्च हुन सक्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा पनि सुधारको संकेत तपाईहरूका लागि देखिएको छ। हर्ष र उमङ्गका बीचमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ काम धन्दामा भन्ने खालको संकेत पनि देखिएको छ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा यश र सम्मान प्रवास क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि पनि प्राप्तिको संकेत देखिएको छ। धेरै आत्तिने काम तपाईहरूले गर्नु राम्रो हुँदैन। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि विशेष लाभयुक्त समय रहेको छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ, आनन्द पनि मिल्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
आज अन्य ग्रहको स्थिति विचार गर्दा सहयोगीबाट साथ पाउने खालको समय तपाईहरूका लागि रहनेछ। हुन त आज आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय बढिरहने अथवा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो हुनेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन्छ अथवा तपाईहरू कुनै पनि कानुनी क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, केही अप्ठ्यारा स्थितिमा हुनुहुन्छ, मुद्दा मामिला झै झमेलामा हुनुहुन्छ भने यस्ता समस्या आदिलाई हल गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आर्थिक पक्षलाई पनि हजुरहरूले सुधार गर्ने खालको संकेत पनि देखिएको छ। आर्थिक पक्षमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। न्यायिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कर्तव्य पालनका कारण फुर्सद पाउन अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ।
आजको दिनमा वैदेशिक क्षेत्रतर्फ तपाईहरुको केही झुकाव रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा कार्यक्षेत्रप्रति तपाईहरुको विशेष ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। लामो समयदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दामा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। दीर्घकालिक सोच तपाईहरुले बनाउन सक्नुहुनेछ। आजको दिनमा कृषि क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान्छ। कृषि क्षेत्रप्रति तपाईहरुको विशेष चासो रहँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा पेसा, व्यवसाय, बन्द, व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। समाजको हितका लागि तपाईहरुले काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुमा नेतृत्व हात लागि हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनु हो। आज पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार कुनै पनि क्षेत्रमा नेतृत्व तपाईहरुले सम्हाल्नु पर्ने खालको संकेत पनि देखिएको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने खालको समय हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा केही जिम्मेवारी घरभन्दा बाहिर रहने महानुभावहरूका लागि पनि मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले चाहिँ शारीरिक र मानसिक रूपमा अलिकति स्फूर्तिपना बढेको महसुस गर्ने खालको संकेत बोकेको दिन पनि हो भने हजुरहरू शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। छात्र छात्र विद्यार्थीवर्गले विशेष अध्ययनरत बनेर अगाडि बढ्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफ्ना कार्यक्षेत्रप्रति विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरु कर्मचारी वर्गका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा सहयोगीबाट साथ पाउने खालको समय तपाईहरुका लागि रहनेछ। हुन त आज आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय बढिरहने अथवा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो हुनेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन्छ अथवा तपाईहरु कुनै पनि कानुनी क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, केही अप्ठ्यारा स्थितिमा हुनुहुन्छ, मुद्दा मामिला झै झमेलामा हुनुहुन्छ भने यस्ता समस्या आदिलाई हल गर्नका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। आर्थिक पक्षलाई पनि हजुरहरूले सुधार गर्ने खालको संकेत पनि देखिएको छ। आर्थिक पक्षमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। न्यायिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। कर्तव्य पालनाका कारण फुर्सद पाउन अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रतर्फ तपाईहरूको केही झुकाव रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा कार्यक्षेत्रप्रति तपाईहरुको विशेष ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। लामो समयदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दामा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। दीर्घकालिक सोच तपाईहरुले बनाउन सक्नुहुनेछ। आजको दिनमा कृषि क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान्छ। कृषि क्षेत्रप्रति तपाईहरुको विशेष चासो रहँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा पेसा, व्यवसाय, बन्द, व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। समाजको हितका लागि तपाईहरुले काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुमा नेतृत्व हात लागि हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनु हो। आज पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी पनि मिल्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार कुनै पनि क्षेत्रमा नेतृत्व तपाईहरुले सम्हाल्नु पर्ने खालको संकेत पनि देखिएको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने खालको समय हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ। केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा केही जिम्मेवारी घरभन्दा बाहिर रहने महानुभावहरूका लागि पनि मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले चाहिँ शारीरिक र मानसिक रूपमा अलिकति स्फूर्तिपना बढेको महसुस गर्ने खालको संकेत बोकेको दिन पनि हो भने हजुरहरू शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। छात्र छात्र विद्यार्थीवर्गले विशेष अध्ययनरत बनेर अगाडि बढ्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफ्ना कार्यक्षेत्रप्रति विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरु कर्मचारी वर्गका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरुले भविष्यमा भइपरि आउने विविध समस्या आदिका बारेमा सोच्नु पर्ने खालको दिन रहेको छ। पछिका लागि आजै विशेष काममा योजना बनाएर अघि बढ्नुपर्छ। आज जे होस् भन्ने तरिकाले पटक्कै तपाईहरू रहनु हुँदैन। जिम्मेवारी वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आलस्य त्यागेर उत्साहपूर्वक काम गर्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। हुन त तपाईहरूमा आलस्यपन नबन्ने भन्ने खालको समय चाहिँ होइन। त्यसै कारणले यहाँ भन्न खोजिएको छ कि तपाईहरूले चाहिँ आजको दिनमा अलिकति स्फूर्तिपना लिएर अगाडि बढ्नुहोला। यस्तै हो, जे गर्दाखेरि पनि हुँदैन भनेर तपाईहरू त्यत्तिकै बस्नु चाहिँ राम्रो हुँदैन। आज खर्च वृद्धिको समय पनि तपाईहरूका लागि रहन्छ। एकातिरबाट आफूले जम्मा गरो, अर्कोतिर कतै चुइने खालको सम्भावना तपाईहरूका लागि धनको क्षेत्रमा देखिएको छ। समुचित स्थान व्यय अथवा धन व्यय हुन सक्छ भन्ने खालको समय हो। हुन त आज तपाईहरूलाई केही खुसी पनि मिल्न सक्छ भन्ने खालको समय पनि सामान्य रूपमा चाहिँ देखिन्छ। आज तपाईहरूले अरूका लागि भए पनि हाँसी दिनुपर्ने, खुसी भए जस्तो देखाउनु पर्ने अवस्था देखिएको छ। आज तपाईहरूको चाहिँ काहीँ न काहीँ समस्या चाहिँ कार्यक्षेत्रमा पर्छ भन्ने खालको समय हो। हुन त अभिभावक वर्ग आदिबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। माता पिता अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुभयो भनेपछि चाहिँ केही हदसम्म तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा विशेष तपाईहरूले जोड दिएर अगाडि बढ्नुपर्छ। तपाईहरूले आफ्नो धर्म संस्कृतिप्रति अलिकति चासो पनि राख्नुपर्छ अनि राम्रो हुनेछ। दूर दराजमा रहेका आफन्तजन आदिसँगको सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रप्रति हजुरहरूको केही चासो रहन्छ भन्ने खालको सङ्केत पनि रहेको छ। श्रममूलक काममा हजुरहरूको विशेष चासो रहन्छ। श्रमिक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष तपाईहरूले ध्यान पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। धन सङ्ग्रह आदिका क्षेत्रमा देखिएका विविध बाधा व्यवधान आदिलाई तपाईहरूले अन्त्य गर्दै अघि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति आफ्नो चेतनाको स्तर उकास्नुपर्छ, अलिकति सचेत र चेतनशील आफू बन्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय भएदेखि केही हदसम्म राम्रो पनि हुँदै जान्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिलाई पनि हजुरहरूले सुधार गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले एउटै कुरालाई ज्यादा सोचेर छटपटीमा पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। सुरु सुरुमा तपाईहरूको मन खिन्न रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू दिनको सुरुवातमा पर्न सक्ने खालको सङ्केत देखिएको छ। तर दिन छिपिँदै जाँदा फेरि तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरू घरभन्दा टाढा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमै रहेर काममा व्यस्त रहने महानुभावहरूका लागि भने राम्रो समय हो। विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारप्रति तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको सङ्केत हो भने छात्र छात्राका लागि आज न्यून भाग्यबलको समय पनि हो भनेर भन्न मिल्छ। तपाईहरूमा चाहिँ अलिकति काहीँ न काहीँ सोचाइ फरक हुन्छ कि विद्यार्थी वर्गमा भन्ने खालको समय रहेको छ। डर र त्रासको सङ्केत देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले सुरुमा घर परिवारका सदस्य आदिलाई आफूले आफूसँग भएको केही ज्ञान दिनुपर्ने खालको समय रहेको छ। केही सम्झाइ बुझाइ गर्नुपर्ने खालको समय पनि हो भनेर भन्न मिल्छ। कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको छ। आम्दानी बढाउने र उठ्नुपर्ने रकमलाई हात लगाउनु पर्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। ठुला बडा आदिको आशीर्वादले रोकिएको काम बनाउन सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दाप्रति तपाईहरू सचेत भएर लागि पर्नुपर्छ भन्ने खालको सङ्केत रहेको छ। बौद्धिक प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नयाँ ज्ञान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। हुन त तपाईहरूले दोस्रो व्यक्तिलाई पनि प्रभावित बनाउने समय पनि रहेको छ। आज पशुपालन र कृषि क्षेत्रप्रति हजुरहरूको चासो रहनेछ अथवा पशुपालन कृषि क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूमा थप काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ र तपाईहरूले कतै धन लगानी गर्न चाहेको खण्डमा तपाईहरू पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ केही हदसम्म राम्रो पनि देखिएको छ। आज स्वास्थ्य तपाईहरूको केही हदसम्म राम्रै देखिन्छ। तपाईहरूले काम धन्दा आदिमा विशेष खट्नै पर्छ भन्ने यस्तो अवस्था पनि हो भने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। आज तपाईहरूले गरेको श्रमको मूल्याङ्कन दोस्रो व्यक्तिले राम्रै तरिकाले गर्छन्। आज श्रमिक वर्गका लागि पनि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज रोकिएका कामलाई अगाडि बढाउनका लागि राम्रो समय हो। विभिन्न समस्या आदि, विभिन्न उल्झन आदिबाट टाढा रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। तपाईहरूले कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूले चाहिँ उठ्नुपर्ने रकम हात लगाउनका लागि विशेष राम्रो समय हो। आम्दानी बढाउनका लागि तपाईहरूले केही कसिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। अग्रज व्यक्तिको सल्लाह अनुसार घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद अनुसार आशीर्वाद लिएर तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ, केही सफलता पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। बालबच्चा आदिबाट अभिभावक वर्गलाई पनि केही सुख सन्तोष प्राप्ति हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। साथीभाइसँग भइरहेको मत भिन्नता आदिको अन्त्य हुँदै जान्छ भन्ने खालको संकेत देखिएको छ। ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरूलाई पनि केही राम्रो हुँदै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहन्थ्यो। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, हाँस खेल मनोरञ्जन आदिमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ र पठन पाठनबाट नराम्रो हुने खालको समय छात्र छात्राका लागि होइन, उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। तर अब यसो भन्दै गर्दा हेलचेक्रै भयो भने फेरि केही अप्ठ्यारोमा पनि परिएला, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले विशेष हाँस खेल मनोरञ्जनमा ध्यान दिने खालको समय रहेको छ। जस्तो सुकै पीडा, जस्तो सुकै समस्या परे तापनि आज आफू हँसिलो खुसिलो बन्नुपर्ने खालको समय रहेको हो। तपाईहरूले वरिष्ठ व्यक्तित्वसँग केही आफ्ना कुराहरू राख्नुपर्ने खालको संकेत देखिएको छ। अनुभवी व्यक्तित्वका साथमा अति सुमधुर सम्बन्ध कायम राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज आफूले अलिकति झुकाव राख्नुपर्छ। रिस, राग, आवेगमाथि कन्ट्रोल गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईका उद्यम र सम्पूर्ण परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन्छ भन्ने खालको संकेत बोकेको दिन हो। तर अब तपाईहरूले हेलचेक्रै भने आज पटक्कै गर्नु हुँदैन। तपाईहरूले व्यवसायसँग सम्बन्धित कुनै पनि काममा जस्तै व्यवसायतर्फ अग्रसर भइराख्नु भएको छ भनेपछि ठोस परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आज विभिन्न समस्या आदिलाई हल पनि हजुरहरूले गर्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खुलेर तपाईहरू अगाडि बढ्नुपर्नेछ। कर्मक्षेत्रमा सबल चन्द्रमाका कारणले गर्दा तपाईहरूमा चाहिँ केही अवसर पनि प्राप्त हुने संकेत देखिएको छ। तपाईहरूले चाहिँ जान्ने बुझ्ने वा अनुभवी आदिको राय लिनु राम्रो हुनेछ। काम गर्दा कुनै पनि दुविधामा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। यो होला कि त्यो होला कि भनेर तपाईहरूले असमञ्जसमा पर्नतिर लाग्नुभयो भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। समय बितेको पत्तो पाइँदैन भन्ने खालको समय रहेको हो। आज विशेष काममा तल्लीन भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहनेछ। व्यवसायतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि एक प्रकारले हो भने अभिभावक वर्ग आदिको इच्छा पूर्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। मान्यजन आदिबाट तपाईहरूलाई केही न केही राम्रो मौका मिल्न सक्छ ज्ञानको भन्ने खालको समय पनि हो भने तपाईहरू कुनै पनि आर्थिक समस्यामा हुनुहुन्थ्यो अथवा विभिन्न समय अनुसार तपाईहरू अगाडि बढिरहँदाखेरि पनि अप्ठ्यारोमा परिराख्नु भएको थियो भने आर्थिक समस्यालाई हल गर्नका लागि ऋण सापटी लिन दिनका लागि आजको समय केही हदसम्म अनुकूल तपाईहरूका लागि देखिएको छ। आज प्रतिद्वन्दीहरूका माझमा पनि आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ र अरूलाई आफूतिर केन्द्रित गर्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको हो। हुन त जीवनसाथीसँग भएको वैचारिक मतभिन्नताको अन्त्य हुन सक्छ। जीवनसाथीसँग आफ्ना मनका कुराहरू तपाईहरूले राख्न सक्नुहुनेछ भन्ने खालको संकेत पनि देखिएको छ। आज स्वास्थ्यका दृष्टिकोणले खासै नराम्रो समय त होइन, तर अब आफैले हेलचेक्राइ गर्नुहुन्छ भने भन्न सकिन्न। तपाईहरूले चाहिँ आज कतै यात्राका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने उत्तम लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही रमाइलो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दाप्रति तपाईहरू सचेत भएर लागि पर्नु राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले गरेको मेहनतमा विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले जस्तै कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने पनि केही अनुकूल समय तपाईहरूका लागि देखिएको छ। अघि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरू अध्यात्ममा रमाउने रुचि राख्न सक्ने खालको संकेत देखिएको छ। आजको चिन्तन र विचारले विशेष काम गर्न सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। धेरैले तपाईहरूको कामको तारिफ गर्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि व्यस्त रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूका आफन्त इष्टमित्र आदिलाई तपाईहरूले चाहिँ सम्हाल्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा केही चुनौतीहरू आउन सक्छ, ती चुनौतीहरूलाई तपाईहरूले हटाउँदै अघि बढ्न पनि सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। केही अवसर पनि आउँछ फेरि चुनौतीका साथसाथमा र ती अवसरलाई हटाउँदै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। भाग्यले चिताउँदै नचिताएको फाइदा तपाईहरूलाई दिन सक्छ भन्ने खालको समय पनि रहेको हो। आस मारेको काम तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूले मित्रता बढाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिलाई तपाईहरूले आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षमता तपाईहरूले चाहिँ जाँच्न सक्नुहुनेछ र आफ्नो क्षेत्रमा प्रभुत्व पनि तपाईहरूले जमाउन सक्नुहुनेछ। दोस्रो व्यक्तिलाई लोभलाग्दो कुनै पनि काममा तपाईहरू अगाडि बढ्ने समय हो। हुन त तपाईहरूको ईर्ष्या दोस्रो व्यक्तिले गर्छन्, तपाईहरूप्रति खराब चाहिँ दृष्टि पनि लगाउन सक्छन्, तर तपाईहरू बचेर अघि बढ्न सक्नुहुनेछ। अरूलाई प्रभावित बनाउँदै तपाईहरू अघि बढ्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई साथीभाइ आदिले चाहिँ साथ नदिने भन्ने खालको समय चाहिँ होइन। भन्नुको मतलब साथीभाइ इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि रहेको हो। केही जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्न सक्नुहुन्छ। फाइदाका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। समुदायको हितका लागि तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज बुद्धि पक्ष र प्राज्ञिक क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ। आज बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता तपाईहरूलाई मिल्दै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको चिन्तन र विचारले काम गर्न सक्ने खालको समय तपाईहरूका लागि रहन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा तपाईहरू सक्रिय रहनुभयो भनेपछि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले चाहिँ पूर्व दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहनुपर्छ। हुन त तपाईहरूले हाँस खेल र मनोरञ्जनमा पनि अगाडि बढ्न सक्नुहुनेछ। सन्तति वर्ग आदिले अभिभावक वर्ग आदिको इच्छा र चाहनालाई बुझ्नुपर्छ भन्ने खालको समय पनि हो भने व्यवसायको क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रै समय देखिएको छ। आफूले गरेको मेहनत र प्रयास अनुसार विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको संकेत देखिएको छ। उत्तम भाग्यबल छात्र छात्राका लागि हो, तर हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव कुल देवता कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिनुपर्ने खालको समय रहेको हो। हुन त तपाईहरू आफ्नै बलबुतामा काममा अगाडि बढ्न रुचाउने खालको समय चाहिँ हो, तर यसरी मात्र अगाडि बढ्नु आजको दिनमा तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। त्यसैले तपाईहरूले आफूले जुन काममा अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यो कामप्रति केही दक्ष व्यक्तिहरूको अनुभव हुन सक्छ, त्यसका बारेमा सोधेर बुझेर अगाडि बढ्नु नै तपाईहरूका लागि पछि पछुताउनु नपर्ने खालको यो उपाय हो। शरीरमा आलस्य र भ्रम, रिस रागले डेरा जमाउन सक्ने खालको संकेत तपाईहरूको जीवनमा देखिएको छ। यसो भयो भने फेरि यसले अलि अप्ठ्यारो पनि पार्न सक्नेछ। त्यसैले तपाईहरूले चाहिँ रिस रागलाई कन्ट्रोल गर्नु नै राम्रो हुनेछ। कुनै पनि भ्रममा पर्नु राम्रो हुँदैन। हुन त धेरै व्यक्तिहरूले तपाईहरूलाई भ्रममा पार्न खोज्ने खालको समय पनि हो। तपाईहरूलाई त्यसै त्यसै लुटुपुटु बनाउन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। अलि बचेर अगाडि बढ्नुपर्छ। आज मेसिन अथवा कल पूर्जा, सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्ने खालको संकेत पनि देखिएको छ। हात हतियार आदिको प्रयोग गर्दा, हात हतियार चलाउँदा निकै सचेतता अपनाउनु पर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज चोट पटक लगायतका घाउ खटिरा लगायतका समय भएका कारणले गर्दा व्यक्तिगत स्वास्थ्यमा पनि विशेष तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ र घर परिवारका सदस्य आदिको स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। सासानो कुराले गर्दा उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। आज बेकारका विवादमा फस्नु पनि तपाईहरुका लागि राम्रो हुँदैन। कुनै पनि विवादित विषयबाट तपाईहरु टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुको व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्ने खालको संकेत देखिएको हो। आज कम्ती बोल्नुपर्छ, धेरै काममा आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले अरूका लागि राम्रै गर्न खोज्नुहुन्छ तर उल्टै तपाईहरुको खनी खोत्रो दोस्रो व्यक्तिले खन्न सक्छन् भन्ने खालको समय रहेको हो। प्रतिफल प्राप्त हुने क्षेत्रमा नै तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। हुन त नयाँ कामभन्दा पुरानो काममा नै तपाईहरुले दिलचस्पी राख्नु राम्रो हुनेछ। तपाईहरुले चाहिँ नयाँ नयाँ कामप्रति विशेष ध्यान दिनुभयो भने अलिकति केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा तपाईहरुलाई चाहिँ केही न केही गडबड हुन्छ, यो कुरामा ध्यान दिनुहोला। कर्मचारी वर्गहरूले केही अपजस बेहोर्नु पर्ने अवस्था आउन सक्छ कि भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले चाहिँ विशेष सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलिकति होस पुर्याउनुपर्छ भन्ने खालको संकेत रहन्छ। सामाजिक र परोपकारका क्षेत्रमा अथवा परोपकारका मार्गमा अगाडि बढिरहँदा जस प्राप्त गर्न अलिकति गाह्रो पर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। जान्ने बुझ्ने ठुला बडा आदिको सहयोग लिनु नै तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा घरायसी कुनै पनि समस्यालाई हल गर्नुपर्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। सानातिना घरायसी समस्याहरू तपाईहरुमा देखा पर्न सक्छ भन्ने खालको संकेत देखिएको छ। मनमा देखिने अस्थिरता र अधैर्यताका कारण निर्णायक क्षमतामा केही कमी पनि आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हल्का कालो कालो खैरो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरी तपाईहरूमा देखिन्छ। आज छात्र छात्रामा न्यून भाग्यबलको समय पनि हो, त्यसैले उत्तर दिशातिर फर्किएर आफ्नो स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रप्रति ध्यान दिने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमै रहनेहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले अलि बेसी ज्यादा आध्यात्मिक बन्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आम्दानी बढाउनका लागि केही हदसम्म सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्दै अघि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। साझेदारी रूपमा कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन। हुन त साझेदारलाई पनि तपाईहरूले केही खुसी पनि बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले केही नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। तपाईहरूले आफूले जानेका कुराहरू दोस्रो व्यक्तिलाई सिकाउन पनि सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। व्यावसायिक यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफ्नो पेसामा विशेष तपाईहरूले ध्यान दिनुपर्छ, व्यवसायमा विशेष ध्यान दिनुपर्छ। राम्रो प्रतिफल पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्तिको समय तपाईहरुका लागि रहेको हो। राम रमाइलोमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। रमझममा समय व्यतीत हुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। आज घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आनन्द र रमणीयताका लागि समय र धनको खर्च हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। परिवारका सदस्य आदिलाई खुसी दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। दिन मनोरञ्जनपूर्ण तपाईहरुको रहँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि देखिएको छ। पुराना रोग व्याधि आदि समस्या आदिले तपाईहरुलाई सामान्य रूपमा सताउँदै जान सक्छ भन्ने खालको संकेत होइन। पहिले पहिले केही यस्ता समस्याहरू थिए भने यसमा पनि सुधार चाहिँ आउन सक्छ भन्ने खालको संकेत चाहिँ हो। तर अब यसो भन्दै गर्दा आज जसो गरे पनि हुन्छ भनेर खानपान बिगार्नु भयो भने फेरि भन्न सकिन्न। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरुको दिलचस्पी रहन्छ, धार्मिक क्षेत्रप्रति केही तपाईहरुको चासो रहन्छ भन्ने खालको संकेत पनि रहेको छ। आजको दिनमा हाँके ताकेका काम धन्दामा दोस्रो व्यक्तिले सामान्य रूपमा केही सहयोग पनि गर्छन्, सहायता गर्छन् भन्ने खालको संकेत देखिएको छ। आज सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरुलाई केही चाहिँ उत्तम लाभ पनि हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही न केही तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले ज्ञान लिने समय हो र उत्तम भाग्यबलको समय तपाईहरुका लागि हो। त्यसैले तपाईहरू लागि पर्नु राम्रो हुन्छ। डर र त्रासलाई न्यूनीकरण गर्दै अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहने।
पाइसेस मीन राशि।
मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुँदै जान्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय रहेको हो। तर्क, बहस, वाद विवाद आदिमा तपाईहरू संलग्न रहनुपर्ने खालको समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दामा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको संकेत पनि देखिएको छ। आफन्त, मित्रवर्ग, सहयोगी आदिले तपाईहरुको काममा केही न केही होस्टेमा हैस्टे गर्छन् भन्ने खालको समय रहेको हो। कुरामा विचलित नभइकन भनेको कुनै पनि अरूको कुरामा विचलित नभइकन हुन त आफ्नो लक्ष्यप्रति तपाईहरू अगाडि बढिरहनु राम्रो हुनेछ। आज घरिघरि मनमा कुरा खेल्ने समय पनि रहेको छ। गर्दै भन्दै आइरहेको काम पेसालाई परिवर्तन गर्ने सोच विचार पनि घरिघरि तपाईहरूमा आउनेछ। तपाईको निर्णयको कदर हुँदै जान्छ भन्ने खालको संकेत हो। चुनौती र अप्ठ्यारा आदिलाई हटाउनका लागि आज निकै सङ्घर्ष, मेहनत र प्रयास गर्दै अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ। तपाईहरूले केही सङ्घर्ष पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू संयमी बन्नुपर्छ। आज अरूले गरे भनेको कुरामा आफूलाई चित्त नबुझेर आफै काममा खट्ने विचारमा तपाईहरू लागि पर्न सक्नुहुनेछ। हुन त कोही व्यक्तिसँग आज तर्क पनि पर्न सक्छ। कतै विवादमा आफू रुमल्लिनु पर्ने अवस्थाको सङ्केत तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले परिवारमा केही जमघटको वातावरण प्राप्त गर्न सक्ने खालको सङ्केत देखिएको छ। धार्मिक क्षेत्रप्रति हजुरहरूको रुचि केही चासो पनि बढ्दै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्ने समय भएका कारणले गर्दा चाहे स्वदेशमा चाहे विदेशमा रहे तापनि हजुरहरूले आफ्नो कामप्रति विशेष ध्यान दिनु, फोकस गर्नु राम्रो हुनेछ। सामान्य अवसर तपाईहरूमा चाहिँ कार्यक्षेत्रमा, प्रवास क्षेत्रमा रहने महानुभावहरूमा भए तापनि बिस्तार बिस्तार सुधार हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। प्राविधिक काममा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आत्मसन्तुष्टि प्राविधिक काममा तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत हो भने आभूषण, श्रृङ्गार, साजसज्जा र फेसन डिजाइन, सञ्चार आदिका क्षेत्रमा तपाईहरूलाई विशेष केही राम्रो हुनेछ अथवा त्यस क्षेत्रका व्यवसायीले लाभ लिन सक्नेछन्। आज सेतो रङको प्रयोग गर्नु राम्रो हुनु हो। तपाईहरूमा केही ऊर्जामा वृद्धि हुनु हो। दक्षिण दिशालाई दाहिने बनाएर काम धन्दामा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरू सफल बन्दै जान सक्नुहुनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर कुनै पनि काममा खट्दै हुनुहुन्छ भने घरभित्रका काममा पनि आफू व्यस्त भइदिनु पर्ने अवस्था आउने सङ्केत देखिएको छ। शिक्षा क्षेत्रमा लागि पर्ने महानुभावहरूका लागि, हजुरहरू छात्र छात्रा विद्यार्थीवर्गका लागि विशेष लाभदायक समय हो। उत्तम भाग्यबलको समय तपाईहरूका लागि रहेको छ। आफ्नो मेहनत तपाईहरूको गुम्ने खालको समय चाहिँ होइन, तर हेलचाक्राइ नगर्नुहोला। जसो गरे पनि भइहाल्छ नि भन्ने हिसाबले मात्रै अगाडि बढ्नुभयो र रिस राग चाहिँ आफूले त्याग्नु भएन भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। नियम र अनुशासनलाई फलो गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज व्यापारी वर्गका लागि पनि राम्रो खालको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।